हेलो, म मोहन बराइली। यहाँ म आज हजुरहरूलाई एउटा सानो बिन्ती बिसाउन चाहिरहेको छु। यो दुबई, यहाँ दुबईमा बस्नुहुने सारा नेपालीहरू अनि नेपाल, इन्डिया, हरेक देशमा बस्नुहुने नेपालीलाई, दाजुभाइहरूलाई सबैलाई मेरो 10 औँला जोडी नमस्कार बिन्ती गर्छु र हजुरहरूलाई मलाई समस्या भएको बारेमा बताउन चाहन्छु र हजुरहरूलाई पनि सचेत गराउन चाहन्छु। र हाम्रो सरकारले जो नेपालमा लकडाउन गरेको छ त्यो सरकारले उसको लागि गरेको होइन, यो हाम्रो लागि गरेको हो। हामीले बुझिदिनुपर्छ र 10 दिन हामी तातो पानी तताएर खाएर बाँच्न सक्छौँ, तर हामी के अरे यो रोग लाग्यो भने बाँच्न हामी सक्दैनौँ होला जस्तो लाग्छ मलाई। र हजुरहरूले सबैले आफ्नो राम्रोसँग केयर गर्नुहोला। म आज हस्पिटल आएको 13-14 दिन भयो। अब अलिकति अहिलेको पोजिसनमा अहिले अलिकति ठिकै छु, अब चाहिँ बाँच्छु होला जस्तो लागेको छ। र हजुरहरूलाई म बिन्ती गर्छु के भनेदेखि यो बिरामको लक्षण भनेको सुरुमा रुगा लागे जस्तो हुने, सिँगान नआउने, नाकमा केही टाँसिने र नाक पोल्ने, त्यति हुँदाहुँदै सुक्खा खोकी लाग्ने, सुक्खा खोकी लाग्छ। अनि सुक्खा खोकी लाग्दा लाग्दै त्यति हुँदाहुँदै हुँदाहुँदै अलिक दिन पछाडि अब तपाईँको ज्वरो पनि आउँछ, ज्वरो आउँछ। राति सुतेपछि तपाईँको पसिना आउँछ, राति सुत्नु निकै गाह्रो हुन्छ होइन। अनि त्यति गरेर तपाईँको लास्टमा चाहिँ यो सबै नौनारी नै सबै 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 गलाएर ल्याउँछ। त्यति भएपछि चाहिँ म लास्टमा हस्पिटल आएको थिएँ। हस्पिटल आएपछि मलाई अहिले कोरोना भाइरस भनेर राखेर 13 दिन जति भइसक्यो। आज बल्ल आज मैले बोल्न सकेर चाहिँ हजुरमाथि दुई शब्द राखेको छु। हजुरहरूले पनि आफ्नो धेरै धेरै केयर गर्नुहोला। सरकारले जुन जो लकडाउन गरेको छ त्यो हाम्रो लागि गरेको छ। आफ्नो घरदेखि बाहिर नजानुहोस्, नचिनेको मान्छेसँग नभेटाउनुहोस्, गफ नगर्नुहोस्, सबै बचेर आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्न चाहन्छु। किनभने म यसमा परेको हुनाले गर्दा हजुरहरूलाई पनि बिन्ती गरेको छु। र म बसेको ठाउँ भनेको हजुरहरूलाई म देखाउँदैछु। ल फेरि पनि हजुरहरूलाई लास्टमा भन्छु म, यो बिमारले पहिले फोक्सोमा एट्याक गर्दो रहेछ र फोक्सोमा एट्याक गरिसकेपछि हामीले सास फेर्न सक्दैनौँ, सास फेर्न हामीलाई गाह्रो हुन्छ। त्यही भएर 10 दिन बरु हजुरहरूले तातो पानी तताएर खाएर बस्नुहोला, तर केयरलेस नगर्नुहोस्, आफ्नो जिउको ख्याल गर्नुहोस् भन्न चाहन्छु म हजुरहरूलाई। मलाई अहिले तपाईँको कोरोना नेगेटिभ भयो भनेर रिपोर्ट आइरहेछ, एक दुई दिन पछाडि घर पठाउँछु भन्छ, तर पनि तपाईँको त्यो चाहिँ यसले फोक्सो खाएकोले होला त गर्दा होला, मलाई अहिले ज्वरो पनि छैन, खोकी पनि छैन, त्यस्तो केही छैन, तर पनि मलाई बोल्न गाह्रो परिरहेको हुन्छ। किनकि त्यो मेरो चाहिँ जुन फोक्सो त्यसले खाइसकेको छ नि, त्यसले त्यो रिकभर हुनलाई टाइम लाग्छ होला। त्यही भएर र हजुरहरूलाई लास्टमा मेरो फेरि पनि दशौँला जोडी बिन्ती गरी म हजुरसँग बिदा हुन चाहन्छु। नमस्ते।